हामी छौँ काठमाडौँको भृकुटी मण्डपमा भइरहेको नेपाल बिल्डकन एक्सपोमा। आर्किटेक्चर, बिल्डिङ, कन्स्ट्रक्सन, डिजाइन र इन्जिनियरिङको विषयमा केही जान्न बुझ्न मन छ भने तपाईँ आउन सक्नुहुनेछ काठमाडौँको भृकुटी मण्डपमा भइरहेको नेपाल बिल्डकन एक्सपोमा। आज हामी यहाँका अर्गनाइजर, व्यवसायी र यहाँ आएका व्यक्तिहरूसँग कुराकानी गर्नेछौँ। आउनुहोस् जाउँ।
हामी चाहिँ कान्तिपुर सिटी कलेजदेखि, अनि हामी सिभिल इन्जिनियर फर्स्ट सेमेस्टरको स्टुडेन्टहरू हो। अनि त्यसपछि हामी यहाँ आएपछि चाहिँ हुन्छ नि, त्यो सिभिल इन्जिनियरिङ मटेरियल्सहरू अनि त्यो सब्जेक्टहरूमा थ्योरीमा पढेको कुराहरूलाई चाहिँ एकदम प्र्याक्टिकल्ली चाहिँ देख्न पायौँ। अब सबै कुराहरू कलेजमा पोसिबल हुँदैन नि त लेख्न। त्यो कुराहरू देख्यौँ। अनि अब कस्तो एडभान्स टाइपको मटेरियलहरू युज गरेर साउन्ड प्रुफ, हिट प्रुफहरू त्यस्तो गर्न सकिँदो रहेछ भनेर पनि थाहा भयो।
मेरा नाम है रोहित जमदग्नी और कंपनी का नाम है जमदग्नी सेफ्टी इंडिया कंपनी। ऑल नेपाल के साथ कोलेब्रेशन है हमारा और हम रोड सेफ्टी का ही सारा काम करते हैं। इसके अंदर ट्रैफिक सेफ्टी, रोड सेफ्टी और पर्सनल सेफ्टी का ही इक्विपमेंट सब डेवलप करते हैं। नेपाल में भी बना रहे हैं और अपना इंडिया में भी बना रहे हैं।
म सृजल भट्टराई, यो 10th Nepal बिल्डकन इन्टरनेसनल एक्जिबिसनको अर्गनाइजिङ कम्पनी मिडिया स्पेस सोल्युसन्सको म म्यानेजिङ डिरेक्टर। यो एक्जिबिसन भनेको चाहिँ हामीले 9 वर्षदेखि गरेर छौँ। This is the 10th year र यसमा चाहिँ नि it's open to public. जो आउनुभयो पनि हुन्छ यहाँ, किनभने यहाँ सबैलाई चाहिने कुराहरू छ when it comes to building and construction. कसैले घर बनाउन चाहनुहुन्छ, रिनोभेट गर्न चाहनुहुन्छ या घरको लागि केही कुरा पनि हेरिरहनु भएको छ भने they have the entire solution. We have it here, जसमा चाहिँ हजुरको prefab houses, sanitary ware, bathroom fittings, फ्लोरिङ्सदेखि लिएर tiles, marbles, everything is there. So यो एक्जिबिसनमा चाहिँ नि what we are trying to do is नेपालमा अहिले के भइरहेछ, विदेशमा के भइरहेछ, what is new in the market, नेपालमा त्यो आएको छ कि छैन, छैन भने हामीले त्यस्ता कम्पनीहरूलाई नेपालमा लिएर आएको छ so that Nepalese consumers are hand in hand with the international market भन्ने हिसाबले। सो यसमा चाहिँ नि architects, engineers, interior designers, contractors, builders लगायत जेनरल पब्लिकलाई पनि आयो भने केही न केही नयाँ र उहाँलाई चाहिने कुराहरू उहाँले यहाँ पाउनुहुन्छ। आफ्नो नलेज बढाउन एक हिसाबले, अर्को बिल्डिङ कन्स्ट्रक्सन सेक्टरमा केही पनि इन्ट्रेस्ट छ, if they are willing to do any business in that, त्यो हो भने यहाँ इन्टरनेसनल कम्पनीको डिलरसिप लिनको लागि, नेपालको अथराइज डिस्ट्रिब्युटर बन्नको लागि, because lot of companies are coming for the first time in Nepal. जस्तो हामीसँग दुईवटा चाइनिज कम्पनी छ, they are into like bridge building. त्यो कम्पनीहरू भनेको first time they coming to Nepal. So उहाँहरूले पनि के हो भनेदेखि नेपालमा त्यो टेक्नोलोजीलाई लिएर आएर they are looking for a suitable partner. So यहाँ बिजनेस गर्न चाहनेलाई पार्टनरसिपदेखि लिएर घरमा केही बनाउने या रिनोभेट गर्न चाहनेलाई अप्सन्सहरूसम्म सबै एभाइलेबल छ यहाँ। हजुरको इन्ट्रेस्टिङ भनेको for us everything is interesting, किनभनेदेखि हामीले अब हामी 9 इयर्सदेखि गर्दाखेरि पनि every year we get to see something new के। जस्तो डिफ्रेन्ट काइन्ड अफ लुभर्स, सिलिङ्सहरू, जिप्सम बोर्ड्सहरू, प्यानल हाउसेसहरू, प्रिफ्याब हाउसेसहरू, so variety of things combined भनेको सबै कुरा चाहिँ नयाँ नै लाग्छ कि हामीलाई। अनि प्लस हजुरको यो एक्जिबिसनमा चाहिँ अहिले हामीले के देखेको छौँ for the past 2-3 years भने, initially when we started this exhibition, international company was 70%, Nepali company was 30%. त आजको दिनमा हेर्नु पर्दाखेरि international is 40, Nepali is 60. So त्यो भनेको मतलब नेपालमा पनि इन्डस्ट्री ग्रोथ is there. जस्तो एउटा इक्जाम्पल दिँदाखेरि हामीले टाइल्सको कम्पनीहरू पहिला हामी सबै इम्पोर्टमा बसिरहेको थियौँ भनेदेखि एज अफ टुडे हजुरको नेपालमा छवटा टाइल फ्याक्ट्री खुलिसकेको छ। सो मेड इन नेपाल प्रडक्ट्सहरू पनि माथि आइरहेछ and they are soon going to export it as well. So यो टेक्नोलोजी, यस्तो एक्जिबिसनहरूले चाहिँ नि एउटा त हजुरको इकोनोमिक ग्रोथ गराउँछ, इन्डस्ट्री इस्टाब्लिस गराउँछ र दोस्रो कुरा भनेको यही प्रडक्ट, यही टेक्नोलोजी हेर्न जुन नेपालीहरू पैसा खर्च गरेर बाहिर गएर, पैसा खर्च गरेर त्यो विदेश गएर हेर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले नेपालमै लिएर आएर छौँ भनेपछि it's an opportunity for the industry to enjoy it as well.
Hi, I am Naveen Singh Parihar, CEO, Flyber Hardware. We have sofa leg. आप लोग जानते हैं, जैसे आप लोग सोफ़ा में बैठते हैं, ठीक है? तो बेसिकली सोफ़ा में बैठते के नीचे जो प्रेशर जिसमें सबसे ज़्यादा होता है, ठीक है, उसको बोलते हैं sofa leg, as you see. Okay, so we have designer sofa leg in various coatation. You can say we have in PVD coating, anodized coating. So PVD और एनोडाइज कोटिंग में सबसे बेहतर क्या है कि ये लुक भी अच्छा देते हैं और क्वालिटी भी अच्छा देते हैं। तो हमारे पास इनके बहुत बड़े प्लांट्स हैं, जिसमें हम कभी भी कस्टमाइज़ कर सकते हैं। ये हमारी स्ट्रेंथ है।
This one is exterior wall क्ल्याडिङको लागि हो। यसको एमएम चाहिँ 1.5 mm हुन्छ र यसको वारेन्टी, कम्पनी वारेन्टी नै 10 इयर्स हुन्छ। सो एन्ड यो चाहिँ तपाईँको के भने स्कर्टिङको लागि। सपोज यो फ्लोरिङ हामीले युज गऱ्यौँ, युज गरेपछि के हुन्छ भने यो स्कर्टिङ चाहिँ यहाँ तल आउँछ। यहाँ तल छ। यो चाहिँ एसपिसी फ्लोरिङ भन्छ। हेर्दा माथिबाट पार्केटिङ या वुडन टेक्स्चर देख्ला, तर यो भनेको स्टोन पोलिमर कम्पोजाइट हो।
सो यहाँ चाहिँ तपाईँको वुडन केही पनि युज हुँदैन, स्टोन र भर्जिन पोलिमर युज भएर यो बनेको हुन्छ।
यो चाहिँ हाम्रो डिजाइन सम्बन्धीको सामानहरू जुन घरायसी कामहरूमा युज हुन्छ है, तपाईँको इन्टेरियर डिजाइनहरूको लागि र अब डिजाइन सम्बन्धीकै भयो मेनली चाहिँ। अब हामीले चाहिँ इम्पोर्ट गरेर सप्लाई गर्ने हो। डिजाइन सम्बन्धी चाहिँ मेनली हाम्रो यो भन्दा पनि प्यानलहरू हो, जस्तो उता छ होइन। तर अब यहाँकै मात्रै भन्नुपर्दाखेरि चाहिँ यो जुन ग्लास आइटमहरू छ इन्डो आइटम हो, लाइट्सहरूमा चाहिँ यो चाइनिज आइटमहरू भयो, अर्को यो ल्यान्टर्न लाइटहरू छ, यो पनि इन्डो आइटम नै भयो होइन। त्यस पछाडि सेरामिक आइटमहरू छ, यो सबै डिजाइनकै लागि त हो नि।
इन्टेरियर डिजाइन, हजुर, घरभित्रको लागि।
घरभित्रको लागि।
प्यानलको हाम्रो इको प्यानल भन्छ, यो सिमेन्टेड बोर्डको घर हो है। अनि हाम्रो यो अहिले चाहिँ यो बेला नेपाल इन्डस्ट्रीले लन्च गरेको छ। हामीले अहिले 3 महिना भयो लन्च गरेको। अनि त्यसपछि हाम्रो यो भूकम्प प्रतिरोधी अनि फायर प्रुफ अनि हाम्रो चाहिँ यो चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली र कस्ट पनि हामीलाई अहिलेको हाम्रो अवस्था अनुसार कस्ट कन्ट्रोल गरेर हामीले यो बनाउन सकिन्छ। यो घर 5,89,000मा चाहिँ यो मोडुलर घर अहिले हामीले चाहिँ दिइरहेछौँ। अब हामी हजुरको अब यो ल्यान्ड अनुसार हजुरको बढी स्क्वायर फिटमा पनि हामी यही प्राइसमा अहिले हाम्रो यो उसमा चाहिँ बुक गऱ्यो भने 10% सम्म डिस्काउन्ट पनि दिने भनिरहेछ कम्पनीले।
के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
होइन, के भो?
टिभी हेर न, टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।